सबैजनालाई नमस्ते, शुभ बिहानी। यति बेला काठमाडौँमा भारी वर्षा भइरहेको छ। आज छुट्टीको दिन, मर्निङ वाक अलि लामै थियो मेरो काठमाडौँमा, तर पानीको कारणले गर्दा मर्निङ वाक छुट्याउनु पर्ने भयो। र हजुरहरू देश विदेशबाट, दूरदराजबाट जोडिनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई यहाँ स्वागत छ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र काठमाडौँको तापक्रम एकदम ठन्डा छ, अहिले चिसो छ। हजुरको ठाउँमा कस्तो छ नि? र काठमाडौँमा रहनुहुने आमाहरूलाई मेरो अनुरोध छ, यो बर्खाको बेलामा, यो वर्षायामको, यो बर्खा सिजन त होइन, तर अहिले मौसम परिवर्तनको समय छ। पानी परिरहेको बेला बच्चाहरूलाई रुगाखोकी लागेर घ्यार घ्यार हुने, क्रुप हुने। हिजो पनि एउटा भिडियो राख्दै थिएँ मैले, एउटा बच्चाको क्रुपको भिडियो राख्दै थिएँ, हजुरहरूले हेर्नुभयो होला। र बच्चाहरूलाई रुगाखोकी लाग्यो भने घरेलु उपचारबाट सुरु गर्नुहोला। नाकहरू सफा राखिदिनु होला, कटन बडले पानीको बाफ दिनुहोला, स्टिम इनहेलेसन दिनुहोला र नाकमा अनावश्यक औषधिहरू केही पनि प्रयोग नगर्नुहोला। त्यसले झन् बच्चाहरूलाई इरिटेसन गराउन सक्छ, झन् सासको नलीहरू सुन्निन सक्छ। र सादा पानीको बाफ, एउटा डेप्सीमा पानी लिने, पानीलाई आफ्नो काखमा बच्चालाई छातीमा राख्ने र आफूले पनि बाफ लिने, बच्चालाई पनि बाफ दिन सक्नुहुन्छ। र यति बेला स्यास्याको बिरामीहरू बढेको छ, घ्यार घ्यारको बिरामीहरू बढेको छ। यस्तो आवाज आउने क्रुप हुन्छ, कहिले अचानक बच्चाले कुकुर भुकेको जस्तो आवाज आउन लाग्यो, बार्किङ कफ भयो भने त्यो मेडिकल इमर्जेन्सी हुन्छ। एउटा बच्चाको हिजो बिहान मैले तुलसी बाल हस्पिटल तुलसीपुर दाङबाट एउटा भिडियो राख्दै थिएँ, त्यो बच्चा अहिले राम्रो हुनुभएको छ, स्तनपान गरिरहेछ, तर समयमै उपचार पाउन जरुरी हुन्छ। बच्चाहरूलाई क्रुप भनेको मेडिकल इमर्जेन्सी हो। कहिलेकाहीँ ट्र्याकियोस्टोमी यहाँबाट पल बनाएर पनि बच्चाको उपचार गर्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई साधारण रुगाखोकीले पनि कहिलेकाहीँ भाइरल सङ्क्रमणको कारणले पनि बच्चाको ज्यान जान सक्छ। त्यसमा हजुर सबैजना सजग हुनुहोला। र बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। र काठमाडौँमा अहिले पानी पनि परिरहेछ, मौसम चिसो छ, मौसम एकदम चिसो छ। र रेजिना बुढाथोकीलाई धन्यवाद। सबैजना अभिभावकज्यूहरू देश विदेशबाट जोडिने सबैजनालाई धन्यवाद छ। र आमाहरूलाई यो बाफ लगायो, नेबुलाइजरबाट औषधि दियो भने सधैँ बानी पर्छ भन्ने एउटा चिन्ता हुन्छ, त्यस्तो होइन। बाफ लगाउनु कुनै बानी पर्ने औषधि अथवा कुनै नसाको औषधि होइन। बाफले त सिधै गएर फोक्सोको सानो नलीहरूमा काम गर्छ। त्यही भएर घ्यार घ्यार भएको बेला आस्थालिनले बाफ लगायो भने नलीहरू खुल्ला गर्ने काम गर्छ। चिसो दिनमा काठमाडौँमा अहिले एकदम चिसो छ। चिसो दिनमा बच्चाहरूलाई यो रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने, ब्रोन्कियोलाइटिस, निमोनिया, भाइरल क्रुप जस्ता विभिन्न समस्याहरू देखिन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरू सजग हुनुहोला बच्चाहरूलाई साधारण रुगाको। अनि भ्याक्सिन लाउनु भएको छैन भने भ्याक्सिन पनि लगाउनु होला। बच्चाहरूलाई फ्लूको भ्याक्सिन लाउनु भएको छैन भने फ्लूको भ्याक्सिन लगाउनु होला। फ्लूको भ्याक्सिनको बारेमा धेरै आमाहरूले मलाई हिजो प्रश्न गर्नुभएको थियो, यो भ्याक्सिन ठाउँ ठाउँमा फरक फरक मूल्य छ भनेर। हुनसक्छ कोल्ड चेन मेन्टेन गर्दा कहिलेकाहीँ महँगो पर्या हुनसक्छ, ट्रान्सपोर्टेसन खर्च महँगो पर्या हुनसक्छ। त्यही भएर त्यसको समाधान भनेको अहिले बनेको नयाँ सरकारलाई, नयाँ मन्त्रीज्यूलाई मैले अनुरोध गरिसकेको छु, हाम्रो बच्चाहरूलाई फ्लूको भ्याक्सिन निःशुल्क रूपमा सुरु गराइदिनु होला भनेर। योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले राखेको थिएँ र अहिलेको मन्त्रीज्यूलाई पनि मैले आग्रह गरिसकेको छु, हाम्रा बालबालिकाले फ्लूको भ्याक्सिन निःशुल्क रूपमा लगाउन पाउनु पर्यो। र यो फ्लूको भ्याक्सिन 6 महिना पुगेपछि लगाउने गरिन्छ। बच्चालाई पहिलो डोज 6 महिना पुगेपछि लगाउने, त्यसको 28 दिनमा बुस्टर लाग्ने र बच्चाहरूलाई सालमा एउटा बच्चाको उमेर 8 वर्ष नपुग्दासम्म लगाउनु होला। सिगदेलजीले डाक्टर साहब मैले वाट्सएपमा म्यासेज गरेको छु, महत्त्वपूर्ण छ, चेक गरिदिनुहोस् भन्ने लेख्नु रहेछ। ठिक छ, म यो लाइभ लगत्तै हजुरको म्यासेजको उत्तर दिनेछु। फेरि हाई भनेर लेख्नु होला तपाईँले त्यो म्यासेजमा, किनभने हजारौँ म्यासेजहरू हुन्छ, तपाईँको म्यासेज कहिलेकाहीँ मेरो नजरमा नआएको हुनसक्छ। र चिसो दिनमा बच्चाहरूको एकदम ख्याल गर्नु होला। अहिले तराईमा गर्मी होला, तर पहाडमा काठमाडौँमा यति बेला चिसो मौसम छ। र तुलसी हस्पिटलमा मलाई हजुरहरूले आज बेलुकादेखि सेवा लिन पाउनुहुनेछ। भोलि बिहान सामुदायिक जुम्बामा पनि मसँग दाङमै भेट हुनेछ। म आज दाङ फर्किन्छु र हजुरहरूसँग भोलि सामुदायिक जुम्बा गरेर बालबालिकाको स्वास्थ्य चेक जाँच सुरु गर्नेछु। धेरै आमाहरूले दाङ कहिले फर्किने भनेर लेख्नु भएको थियो। म आज नै दाङ फर्किँदैछु र हजुरहरूले आफ्नो बच्चाको स्वास्थ्य चेक जाँच गर्नको लागि आज बेलुका मलाई तुलसी बाल हस्पिटलमा आज बेलुकादेखि बालबालिकाको स्वास्थ्य सेवामा म हाजिर छु र अनलाइन मार्फत हजुरहरूले 24 घन्टा 082 523 125 अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। उहाँहरूले हजुरलाई टाइम दिनुहुनेछ। गरिब असहाय बिरामीहरूले निःशुल्क रूपमा अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। यति भन्दै हजुर सबैजनालाई फेरि पनि म शुभ दिन भन्न चाहन्छु। शनिबारको दिन आफ्नो घर परिवारसँग मनाउनु होला, रमाइलो गर्नु होला। बच्चाहरूलाई यो पानी परिरहेछ, बर्खा जस्तो हेभी रेन भइरहेछ अहिले काठमाडौँमा, त्यही भएर यो हेभी रेनमा सकभर घरदेखि बाहिर ननिक्लिन दिनुला, इन्डोरमै इन्भल्भ गराउनु होला। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहेको परिवर्तन यो देशमा होस्, सबै अभिभावकज्यूहरूले चाहेको परिवर्तन होस् र परिवर्तन तपाईँ हामी सबैबाट सुरु हुनुपर्छ। परिवर्तन एक एक गरेर हामीले हामीबाट सुरु गर्ने परिवर्तन हो। त्यही भएर सबैजनालाई फेरि पनि धन्यवाद दिँदै हजुरहरूसँग समय मिल्यो भने म यसरी नै लाइभमा जोडिनेछु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने मलाई वाट्सएप मार्फत फोन गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यही म्यासेज यो वाट्सएप फेसबुकमा छ। डाक्टर मेरो बाबु 18 महिनाको भयो, दम भन्नु भएको बट ठिक नै भएन भनेर लेख्नु भएको छ। स्प्रे दिनुभएको छ होला डाक्टर साहबले। दम ठिक हुन अलिक समय लाग्छ। कहिलेकाहीँ चिसो, चिल्लो, धुवाँ र धुलो चारवटा चिज दमको विष हुन्छ। त्यही भएर त्यो चिजहरूबाट चिसो र चिल्लो, धुवाँ र धुलो योबाट बच्चाहरूलाई बचाउनुलाई डाक्टर साहबको सल्लाह अनुसार डाक्टरको निगरानीमा बसेर त्यो स्प्रे पनि दिनुभएको छ होला निलो र रातो रङको। खोकी बढेको बेला त्यो निलो प्रयोग गर्नु होला र डाक्टर साहबको सल्लाह अनुसार रातो औषधि 6 महिनासम्म प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ त्योभन्दा अलिकति बढी पनि प्रयोग गर्नुपर्ने हुनसक्छ है त। अनिताजी लेख्नु आएको रहेछ। ल यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई म शुभ दिन भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, सी you soon.